मान्छेहरू आज हामीले भेटिरहेका छौँ, हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भेटेका छौँ। एउटा काम एउटा दाममा आएर यहाँ अर्कै काम र अर्कै दाम गर्नु परेको अवस्था पनि छ। र यस्तो अवस्थामा हामी जो कामदार आफै सचेत हुनुपर्छ जस्तो लाग्छ कि यहाँलाई हाम्रो सरकारले नै हाम्रो अथवा म्यान पावर कम्पनीहरूले नै राम्रो तरिकासँग पठाउनु पर्छ जस्तो लाग्छ तर यहाँलाई?
मलाई लाग्छ कि अब सबैभन्दा मेन कुरो त यो प्रवासमा आउन खोज्ने व्यक्तिले नै चाहिँ अब कुन खालको चाहिँ एजेन्ट हो हामीलाई पठाउने, कस्तो खालको हो त्यो बुझ्नु पर्यो। र हामी त यसो गरेर अब बुझ्दा बुझ्दै पनि हामी यसरी अब झुकिएर यसरी आइराख्यौँ है। अब आउने युवाहरू र आउनु हुने महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नेपालबाट मलेसियाको लागि आउने हो भनेदेखि सबैभन्दा मेन कुरो त्यो एजेन्ट कस्तो छ, एजेन्ट मलेसिया आएको हो कि होइन पहिलो पर्छ। अहिले त धेरैजनालाई झुकिराखेको छ, हेर्नुहोस् अब घर बसेर मलेसियामा यो कम्पनीमा यस्तो हुन्छ, त्यो कम्पनीमा यस्तो हुन्छ, उनीहरूले चाहिँ यो कुरा गरिराखेको हुन्छ, तर ऊ आउने मान्छेलाई थाहा हुँदैन ओहो हो क्या साँच्चै जस्तो गराएको हुन्छ। त्यसको लागि चाहिँ एकदम एग्रिमेन्ट पेपर बुझेर र त्यो मान्छे दलाल कस्तो हो, मलेसिया आएर एक दुईचोटि बसेर गएको मान्छे हो होइन र राम्रो कम्पनी हो होइन भनेर बुझ्नको लागि चाहिँ यसो अब चिनजान भएको साथीसँग सरसल्लाह गरेरै मात्रै एग्रिमेन्ट पेपर राम्रो बुझेर मात्रै मलेसिया आउनको लागि चाहिँ म कुरा गर्दछु।
हजुर। अनि
नबुझेर आउनाले गर्दाखेरि धेरै दुःख पाइराखेको हुन्छ। हजुर भन्नुहोस्।
हजुरले कार्यक्रम कुराकानीको पूर्वार्धमा, हाम्रो कुराकानीको पूर्वार्धमा भन्नुभयो विभिन्न सङ्घ संस्थामा लागेर साथीभाइहरूसँग चिना परिचय गर्न पाइएको छ। यो एउटा सुखद अनुभूति प्रवासी भूमिमा भन्नुभयो। हजुर कुन कुन सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ?
हजुर म अहिले प्रवासी मगर सङ्घमा मात्रै आबद्ध छु। म पहिला 2005मा मलेसिया आउने बेलामा पनि अब यस्तो सङ्घ संस्था भन्ने मलाई केही थाहा थिएन। आएर 6-7देखिको यहाँ सङ्घ संस्थामा चाहिँ मगर सङ्घमा लाग्यो र मलाई मगर सङ्घ यहाँ आफू मगर भएको नाताले पनि यहाँ मगर सङ्घमा लाग्नलाई मलाई धेरै खुसी लाग्यो। अब धेरैको दुःख सुखको कुराहरू धेरै साथीभाइसँग भेटघाट र यस्तै भइराखेको छ। अब अहिले आएर यहाँ मगर सङ्घमा अब सहकारी राम्रो चलिराखेको छ। सहकारीले गर्दाखेरि पनि अब कति युवाहरूलाई चाहिँ समस्याहरू धेरै हल गराइराखेको छ सहकारी संस्थाले, प्रवासमा मगर सहकारीले।
हजुर। अनि यो प्रवास भूमिमा किरणजी, यो प्रवास भूमिमा जुन एउटा सकारात्मक बाटोतिर हिँड्ने मान्छे कम थोरै भेटिएको देखिन्छ र धेरै युवा युवतीहरूले एउटा विकृति र विसङ्गतिलाई अँगालेको देखिन्छ र यसमा संस्थातिर, विभिन्न संस्थातिर नेपाली युवा युवतीको हेर्ने दृष्टिकोण के छ जस्तो लाग्छ यहाँलाई? यहाँको अनुभवमा के छ?
मेरो अनुभवमा र मैले देखेकै अनुसारले भन्नुपर्दाखेरि चाहिँ युवा र युवतीहरूलाई सङ्घ संस्थाको चासो नै छैन विदेशमा आएर।
हजुर।
उहाँहरूलाई चाहिँ यहाँ विदेशमा आइसकेपछि अब भइराखेको छ यस्तै हो जिन्दगी भनेर उहाँहरू आफ्नो आफ्नै उसमा हिँडिराखेको हुन्छ। भोलि आपत र विपद पर्ने बेला मात्रै सङ्घ संस्थाले केही गरिदिनु पर्यो तपाईँहरूको सङ्घले र अब केही गर्नु पर्यो भनेर यस्तै हार गुहार माग्न चाहिँ आइराखेको हुन्छ। तर सङ्घ संस्था अगाडिदेखि नै यसो लागि परेको मान्छे भए त सबै कुरा गर्न पनि सकिन्थ्यो। अब जुन अप्ठ्यारो पर्दा मात्रै सङ्घ संस्था खोज्ने गरिन्छ।
हजुर। अनि त्यस्तो साथीहरूलाई हजुरले केही सल्लाह दिन चाहनुहुन्छ?
सल्लाह दिएर हामीले सल्लाह धेरै दिन्छौँ, यस्तो साथीहरूलाई सल्लाह दिन्छौँ। जस्तै खाएर अब होटेलमै कतिले चाहिँ सेलेरी यो ब्याङ्क कार्ड नै राखेर रक्सी खाइराखेको हुन्छ। यस्तो साथीहरूलाई हामी सबैले धेरै सल्लाह दिन्छौँ, तर सल्लाह दिएर पनि हुँदैन। अब नेपालबाट आउने बेलामा घर परिवारलाई हामी यसरी कमाउँछौँ उस्तो गर्छौँ भनेर घर परिवारमा उ गरेर आएको हुन्छ। यहाँ आइसकेपछि उनीहरूले यस्तै यस्तै गरेर यस्तै हो जिन्दगी भनेर उनीहरूले त्यस्तै सोचिराखेको हुन्छ। हामीले सम्झाएर सम्झिने नसम्झिँदो रहेछ उहाँहरूले।
हजुर। अनि किरणजी, जुन एउटा प्रवासी मगर सङ्घ मलेसियाको व्यक्तित्व पनि हुनुहुँदो रहेछ, प्रवासी मगर सङ्घ मलेसियामा आबद्ध हुनुहुँदो रहेछ, प्रवासी मगर सङ्घ मलेसियाको बारेमा थोरै भनिदिनु।
प्रवासी मगर सङ्घको बारेमा भन्नुपर्दाखेरि मगर सङ्घ अब चाहिँ अलि अग्रस्थानमै छ मलेसियामा। भन्नुपर्दाखेरि अब 2000 चाहिँ म 6-7देखि प्रवासी मगर सङ्घमा लाग्यो। फर्स्टमा चाहिँ म मगर सङ्घमा भन्नुपर्दा 2006देखिको लाग्दा 2007 क्षेत्रीय कमिटीदेखि केन्द्रीय कमिटीको उपाध्यक्षसम्म भएँ र अहिले पनि मगर सङ्घमै म लागि परिराखेको छु। सङ्घ संस्थाले गर्दाखेरि चाहिँ मलाई खुसी लाग्छ मगर सङ्घ भनेर धेरै नै।
हजुर। अनि किरणजी, हामीले विभिन्न अनुभवका कुराहरू पनि गऱ्यौँ र विकृति र विसङ्गतिका कुराहरू पनि गऱ्यौँ र एउटा कुरा जुन अहिले हामीले यो पछिल्लो चरणमा आएर प्रवास भूमि मलेसियामा दोहोऱ्याइ तेहोऱ्याइ आएका युवा युवतीहरूलाई भेट्ने गरेका छौँ र पाउने गरेका छौँ। जस्तो एकचोटि नेपाल फर्किसके पनि फेरि अर्कोचोटि कामकै सिलसिलामा यही प्रवास भूमि मलेसियामा देखिने साथीहरू थुप्रै भेट्यौँ। यो अवस्था किन कसरी भएको होला जस्तो लाग्छ? हजुर पनि दोस्रोचोटि मलेसिया छिर्नु भएको छ, कसरी यो भयो होला जस्तो लाग्छ हजुरलाई?
हजुर, बेरोजगारले गर्दा नै यसरी दोहोरिनु परेको हो। जस्तै मलेसियामा पहिलोचोटि बसेर गएँ, अब नआउने भन्ने स्थितिले गएको हो। नेपाल गइसकेपछि यही हो, नेपालको रोजगार यस्तै छ, अब घर परिवार पनि हेर्नै पर्यो। त्यसैको कारणले पनि अब आर्थिकको समस्या हुन्छ, नेपाल बसेर यस्तो रोजगार केही छैन, अनि विदेशी नै बाध्यता भएको हुन्छ।
अनि त्यसले हामी लगभग करिब करिब यो अनुभव भलाकुसारी स्तम्भको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र हजुरले आफ्नो छोटछोट अन्त्यमा केही भन्न चाहनुहुन्छ, हाम्रो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
सल्यान प्रवास सेवा समाज मार्फत चाहिँ म मेरा साथी मित्र शान्ता पुन मगरलाई सम्झन्छु है।
हजुर
अनि दाङ घोराई नयाँ बस्ती बस्ने मिश्रा बहिनीलाई मिश्रा घरती मगर बहिनीलाई सम्झन्छु र देवीका घरती मगर बहिनीलाई चाहिँ मिठो सम्झना छ भनेर सम्झिन्छु प्रवासबाट।
हजुर
र अन्तमा सल्यान प्रवास सेवा समाज मलेसियाले चाहिँ यो भलाकुसारी कार्यक्रम रेडियो मार्फत नेपाल पुर्याउनु भएकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद र राप्ती एफएम परिवार र शारदा एफएम परिवारलाई उत्तर उत्तर प्रगतिको कामनासहित प्रगतिको बाटोमा लम्किरहोस्, यही नै म शुभकामना भन्न चाहन्छु।
हजुर। यसरी आफ्नो व्यस्तताको बावजुद पनि, यो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा आफ्नो यो अमूल्य विचार राखिदिनु भएकोमा प्रेम पुलामी मगरज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र आगामी दिनहरूमा पनि हामी यसरी नै भलाकुसारी गर्ने नै छौँ र आजको अनुभव भलाकुसारी स्तम्भबाट म कलिराम घरती मगर पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।
आदरणीय श्रोता मित्रहरू, यति बेला प्रस्तुत गरेका थियौं मलेसियामा विगत लामो समयदेखि कार्यरत प्रेम पुलामी मगरसँग कार्यक्रम संयोजक कलिराम घरती मगरले गर्नुभएको अनुभव भलाकुसारी। र फेरि पनि कार्यक्रममा पालो भइसकेको छ एउटा मिठो सांगीतिक कोसेलीको। सल्यानी युवा गायक शक्तिचन्द र देवी घरतीको सुमधुर स्वरमा सजिएको यो मिठो सांगीतिक कोसेली स्वीकार्नुहोस् है त।
आदरणीय श्रोता मित्रहरू, यो मिठो सांगीतिक कोसेलीपछि तपाई सम्पूर्ण श्रोता मित्रहरूमा म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र यति बेला सुनिरहनु भएको छ कार्यक्रम परदेशीको सम्झना र लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र कार्यक्रममा पालो भएको छ फोन मार्फत आफ्नै आवाजमा सन्देश र सम्झना टिपाउने तपाईका आफन्तजनहरूका सन्देश र सम्झनाहरू। र यसै क्रममा रहेका छन् दमाचौर 8 सल्यानका मोहन ओली, छायाक्षेत्र 8 गोदे सल्यानका प्रेमबहादुर राणा, लेकपोखरा 5 सल्यानका चन्द्रबहादुर भण्डारी, त्यसैगरी थारमारी 3 ठिनमाङ सल्यानका भीमबहादुर परियारका सन्देश र सम्झनाहरू।
सर्वप्रथम मेरो परदेश सन्देश यस प्रकार छ। म मोहन ओली, सल्यान दमाचौर वडा नम्बर 8मा बस्ने, हालै मलेसिया कुआलालम्पुरदेखि यो मेरो परदेश सन्देश गाउँघरसम्म सुनाउनुहुने हाम्रो सल्यानी राप्ती एफएमका पोषक परिवारलाई धन्यवाद दिँदै म आफ्नो परदेश सन्देश सुनाउन चाहन्छु। गाउँघरमा रहनुभएको आमा कृष्ण ओली, बुवा चक्रबहादुर ओली, जीवनसाथी निर्मला ओली, छोरा निर्माण ओली, छोरी तुलसा ओली, दिदी बहिनीमा सावित्रा केसी, टिका खड्का, यामकला घरती, कमला ओली, विमला ओली, कुन्ता ओली, कमला ओली, सासु ससुरामा टिका केसी, हिमेन्द्र केसी, मोहन केसी, ज्ञानबहादुर केसी, रामबहादुर केसी, वेदप्रसाद खड्का, प्रेम खड्का, सालासालीमा गीता केसी, मिना केसी, हरि केसी, प्रकाश केसी, चन्द्रप्रकाश केसी, अङ्कलहरूमा पवित्र ओली, रामबहादुर ओली, खुमबहादुर ओली, मामामा वीरेन्द्र केसी, दाजुभाइहरूमा कृष्ण बस्नेत, मोतीलाल बस्नेत, टिकाराम ओली, भरतवीर ओली, भरतवीर घरती, दीपक चन्द्र, होमराज बस्नेत, पवन ओली, सम्पूर्णमा सानुसार ढोक नमस्कार छ भन्दै साथै स्वदेश विदेशमा रहनुभएकोमा मलाई मोहन भनेर चिन्नेमा सम्पूर्णमा सानुसार ढोक नमस्कार छ भन्दै म सल्यानी राप्ती एफएमबाट बिदा हुन्छु। तपाईँको साथी मोहन ओली, सल्यान दमाचौर वडा नम्बर 8 लगायत सम्पूर्ण हाम्रो शारदा एफएमलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हवस्।
नमस्कार, मेरो परिचय यस प्रकार छ। प्रेम बहादुर राणा, छायाचित्र गाविस वडा नम्बर 8 गोदेमा बस्नुहुने। मेरो आमालाई सेवा ढोक र मेरो बहिनीलाई मिठो प्यार र मेरो विशेष गरी मेरो छोरी र मेरो श्रीमती लगायत मेरो घरमा बस्नुहुने सम्पूर्णलाई मेरो धेरै धेरै सम्झना अनि।